धेरैजसो मानिसहरूलाई लाग्छ कि हामी यात्रा नयाँ नयाँ ठाउँ घुम्न र राम्रो दृश्य हेर्नका लागि गर्छौँ, तर सधैँ यस्तो हुँदैन। कहिलेकाहीँ हामी त्यसै गर्छौँ ताकि हामी भित्र भएको कुनै चिजको डरसित जुझ्न सकौँ। कसरी कुनै अवस्थामा यात्रा गर्दा रमाइलो भन्दा पनि चुनौती हुन्छ र आजको हाम्रो दिन पनि केही यस्तै नै हुनेवाला छ।
अरूभन्दा नि आजको चाहिँ हिजो अस्ति ठाउँमा गइन्थ्यो, कहिले डाँडा, कहिले काँडा, कहिले कता कहिले कता गइन्थ्यो। आजको चाहिँ लेट चाहिँ एकदम भाइरल ठाउँ, क्रेजी ठाउँ, त्यसको नाम चाहिँ रहेछ सुसाइड पोइन्ट, भ्यू टावरदेखि अलिक तल, एकदम क्रेजी ठाउँ। पहिला पनि हामी गएको हो, तर खासै रमाइलो एक्साइटेड भएर चाहिँ गएको थिएनौँ। आज चाहिँ एकदम एक्साइटेड र रमाइलो प्लस एकदम बबाल क्रेजीमा चाहिँ गइन्छ। के कसो केटा हो यसपालि?
एकदम।
एन्ड गाइस एउटा चाहिँ स्पेसल चाहिँ मैले अघि भन्न छुट्याएको छु, हाम्रो भ्लगमा चाहिँ सधैँ हुन्थ्यो क्या चिकन मात्र, तर आज चाहिँ प्लस बङ्गुर पनि छ, चिकन पनि छ।
भर्खर सुरुवात हुँदैछ।
एन्ड गाइस यो त के हो र, बल्ल बल्ल आधी बाटो मात्र आइपुग्यो, अझै आधी बाटो त डेन्जर छ। जे होस् वनमा यहाँनिर चाहिँ के छ रहेछ, लाइक पहिलाको भन्दा बाटो चाहिँ धेरै नै सफा र राम्रो भइसकेको रहेछ। पहिला त घाँसै घाँस पलाएको थियो, अहिले त सायद मान्छेहरू पनि यो चुनावले गर्दा गाउँतिर आयो होला नि, त्यही भएर घाँस सास चाहिँ अहिले चाहिँ एकदम काटेर बाटो पनि सफा भइसकेको रहेछ। लाइक के एक्सपेक्ट थिएन भन्दाखेरि आजभोलि पनि चराचुरुङ्गीको आवाज नसुनेको धेरै भयो नि त। लाइक अहिले चाहिँ कराइरहेछ क्या, सुनिरहेको कति सुकुन मिलिरहेछ क्या। हो कति टाइमपछि चाहिँ चराचुरुङ्गी करायो भनेर। हाम्रो ओल्ड भ्युवर्सलाई चाहिँ थाहा होला, एकचोटि हामी यहाँ पनि आइसकेको छौँ टक्क यताउता बसेर खानालाई भ्लग बनाउनलाई। Let's see त्यो ठाउँमा चाहिँ गाइस आइपुग्यौँ है, पहिला जुन ठाउँ हामी आएको थियौँ। र यहाँ चाहिँ हामी चाहिँ यो भिडियो चाहिँ यहाँको भिडियो चाहिँ डिलिट गर्नु परेको थियो। म यताबाट आउँछु म। यहाँको भिडियो चाहिँ डिलिट गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि केटाहरूले धेरै रफ शब्द बोलेको थिए। र यार यहाँ एउटा पोखरी छ क्या, अब यहाँ चाहिँ कोही केटाहरू आउँछन् स्विमिङ गर्नलाई, यहाँ चाहिँ आउँछन् स्विमिङ गर्नलाई आउँछन्। तर यो चाहिँ म चाहिँ के लाइक के भनेको थिएँ भने यो चाहिँ उम्रेको पानी हो, यो चाहिँ खाँदाखेरि केही हुँदैन भने। यहाँनिर मैले त्यो पानी नै खाएको थिएँ क्या, त्यो पानी खाएदेखि माछालाई 2 दिन त यस्तो पखाला चलेर यस्तो छेटपाट लाएर यार थैट त्यस्तो भएको छ यहाँको पानी। त्यही भएर यहाँको पानी चाहिँ लेट चाहिँ नखाउँ। एउटा कस्तो फर्स्टचोटि आज हाम्रो स्पोन्सर बोय भन्न जस्तै नि भन्न भाइ, कस्तो लाग्यो भाइ? कस्तो यताबाट जाने होइन यताबाट हो?
यता रोडबाट जाउँ न।
कहाँ जान्छ दिपेश भाइ?
मलाई चाहिँ अब के भन्नु, अब रमाइलो पनि लागिरहेछ, विरक्त पनि लागिरहेछ, उकालो हिँड्नु पर्यो।
केटाहरू यार यति डेन्जर लाइक यति हिँड्नुपर्छ, यति हिँड्नुपर्छ कि त्यत्तिकै ट्राभल भ्लग भने होइन क्या। ट्राभल त ट्राभल गाइस, हालत खराब हुने, हालत खराब हुने ट्राभल या च्यालेन्जिङ यति भएको, यति च्यालेन्जिङ, यति च्यालेन्जिङ कि गाइस थेट केटाहरू कोही बोल्नै सक्दैनन् यार। मासतिर दाउरा पाउँछ पाउँदैन थाहा छैन, अहिले त दाउरा लानुपर्छ यहीँ यतैबाट बिरुवा अलिअलि भयो भने बरु एकचोटि आउला लिनलाई, किनकि अब त्यहाँ त सब पकाउनुपर्छ, त्यही भएर यहीँबाटै खोजेर लानुपर्छ यार। अब पहिला पनि एकचोटि माथि सामान राखेर चाहिँ हामी यतै लाइक दाउरा खोज्न आएको थियौँ। दाउरा खोज्न टाइम टाइम लाग्यो क्या, दाउरा त थियो तर अलिक इनफै चाहिएको भएर चाहिँ दाउरा अलिक टन्नै खोजेको थियौँ। लास्टमा मासुलाई मासु त आधी त हराइदिएर क्या, के गर्नु अब, कसले लग्यो कि केले स्यालले खायो कि के हो कि, आधी होइन आधी मात्र हरायो, आधी त थियो फेरि। Danger guys, lovely, finally cinema त आइपुगेको छैनौँ हामी। फाइनली हामीले राखेको टन्नै दाउरा थियो, अहिले त सकिसकेको छ यार। Let's see हेरौँ।
ल ल गाइस, ल हामी फाइनल आइपुगेको छौँ।
ल गाइस फाइनली ठाउँमा चाहिँ हामी आइपुगेका छौँ।
ल ल ल
Let's see, ठाउँ एकदम क्रेजी बवाल।
हामी आइपुगेको छौँ। ओए डल्ले,
अलिकति कस्तो लाग्यो दिपेश भाइ, सिन कस्तो लाग्यो?
आत्मा निस्किरहेको छ त अब सिन त ठिकै हो, उँधो हेऱ्यो काल लाग्छ बाफ्रे, कहाँ हो कहाँ
मोटे भाइ के हो के हो
हिँडेको होइन, यहाँ हिँडेको होइन डर।
सिन हेर्नु मजा लाग्छ तर डर लाग्छ।
केटा, तँलाई कस्तो छ?
ए एकदम बवाल, एकदम गाउँ देखियो। अब कति वर्षपछि आएको, ठ्याक्कै अब घर त जानु पाएन, टक्कै स्पेसल ठाउँ देखियो। ल दामी, आज एकदम रमाइलो गर्नुपर्छ।
फाइनली गाइस दाउरा नि ल्यायो यार। ल
ल ल ल गाइस, अब फाइनल दाउरा ल्याइयो। अब चाहिँ ओहो गोजीभरि लागेछ।
अब पहिला आगो सागो, पहिला अब आगो सागो टक्क फुक्छौँ। Let's see, अब सिधै आगोमा लागौँ हामी।
यो चाहिँ हामीसँग छ आल्मुनियम पेपर होइन, यसले चाहिँ अहिले ऱ्याप गर्ने हो। अनि त्यसपछिबाट जर्किनमा छ पानी, अनि त्यसपछिबाट छ मुला।
अब
मुला चाहिँ एउटा मात्र छ है त गाइज, अहिले चाहिँ सलाद बनाउने हो।
आज हामी धेरै वर्षपछि आज यहाँ
अनि त्यसपछिबाट प्यान भइगयो, एउटा यो काट्नलाई चक्कु छ।
हुँदैछ।
अनि त्यसपछिबाट यो छ तेल, तेल हो त्यो।
त्यसो त
अनि यहाँ छ पोर्क, यो चाहिँ स्पेसल पोर्क हो होइन। अनि त्यसपछिबाट छ मेन स्पेसल यहाँ होल चिकन, यो चाहिँ होल चिकन हो गाइज होइन।
ओ ल
तपाईँहरूलाई अब हामी यहाँ म्यारिनेट गर्ने हो, म्यारिनेट गरेर पनि देखाउँछु म तपाईँहरूलाई होइन। यहाँ हामीसँग छ whole chicken,
And specially sponsor by Mahesh Thami guys, specially sponsor by Mahesh Thami guys. Let's see, आजको फाइनली आगो चाहिँ टक्क अब बल्छ।
भयो भयो।
त्यो भाइले त्यहाँ गर्दैछ, यताउता टक्क मिलाउँदैछ। Let's see, हेर्दै गरौँ त्यहाँनिर। यही हो
यो स्पेसल्ली होल चिकन।
अनबक्सिङ अनबक्सिङ।
ल ल गाइज होइन, स्पेसल्ली यो चाहिँ तपाईँहरूलाई अघि भन्न बिर्सेछ, यो चाहिँ अचार हो होइन। अस्तिको भ्लग हेर्नुभयो भने तपाईँले हिजो होइन पोस्ट गरेर हिजोको भ्लग हेर्नु भने थाहा नै होला, हिजोको जस्तै अचार आजको पनि छ। आज चाहिँ किनभने दुईवटा छ नि त, आज हामीसँग एउटा होल चिकन छ अनि एउटा पोर्क छ होइन। त्यसैले मेन हेरौँ अचार चाहिँ पुग्छ पुग्दैन, पुगेन भने यसो जुगाड गरेर बनाउनु पनि पर्ने हुन्छ होइन। भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला।
ल है गाइस, ल यो त टाउको यति कसलाई दिने हो?
त्यो दिपेश भाइले पोलेर खान्छ अहिले।
कहाँ पोलेर खानु
ल ल ल खासै काट्न आएन। ल दिपेश सर आउनु पऱ्यो।
ल।
खुट्टामा यस्तरी बिचबिचमा काट्ने क्या, यस्तरी यसरी क्या मसला छिर्नुलाई के यस्तरी।
ओ त्यो क्यामेरा अब यता आकाशले काटेको भए म मसला बनाउँछु।
यो चाहिँ हामीले गाइस काटेको कारण चाहिँ यसमा चाहिँ मसला छिराउनुलाई है, मसलेदार हुनु पऱ्यो नि त क्रेजी खालको।
हो
लप्पा लप्पा लाउनु पर्ने खान्छ।
लाग्छ
अहिलेसम्म काट्दैछु, यो त खानु हुँदैन नि, एक त बोच्छ क्या। त्यो चढाएको गाइस हामीले
तलतिर फाल्नु न, स्यालले खान्छ।
यसलाई मेनेलाई पकाउनु पऱ्यो है, यसरी काट्ने क्या। अलिक बाक्लो हो, बिच बिचमा काट्ला। यो नछिन, यो त फेरि
ए मलाई काट्न आएन।
तिमीलाई देखाइन है मैले यसलाई। मेन हिरो नै यही हो आज।
मेन हिरो यही हो।
ल्याउनु दुईवटा मात्र ल्याएको।
पुगिहाल्छ नि, पुग्दैन र
मैले त अलिक तिन चारवटा ल्याएको भए लास्टमा मैले।
कलेजो सलेजो अलिक त्यसमा हालेर गरौँ आकाशले।
बिस्तारै गाइस हाम्रो चाहिँ भ्लग चाहिँ डेभलप हुँदैछ, एकदम क्रेजी क्रेजी हुँदैछ।
कहाँ दिन्छ नि
एन्ड यो चाहिँ लेमन, क्रेजी लेमन छ।
ओ चुयो यार,
ठिक छ ठिक छ, केही हुँदैन,
आज चाहिँ हामीले होल चिकन टक्क ल्याएर टक्क भ्यू हेरेर टक्क हामीले
यो डेन्जरै चुयो त्यही आकाशले।
पर्दैन, त्यो गइसक्यो क्या यहाँ बाल।
स्पेसल ओहो लेमन निचार्दै टक्क मसला ससला हाल्दै
मैले म हातले
यति त मैले
अब
यहाँ
टक्क लेमन निचार्दै। ओहो चिकन आज कडा होला है आज। ओहो
त्यो माटो लगाइसकेको त यार।
ओहो यस्तो माटो माटो होइन होला यो त, यो
यो उयस लाग्यो,
यो ढुङ्गाको
कालो यो पनि त मर्काने चिज औषधि हो त्यसलाई। ल ल
ल यो भइहाल्छ।
मैले मजाले अझ मलाई
मैले सानो मसला टक्क चल्छ
ल अब त्यसले हातले यसको गाँडदेखि लिएर लाँडसम्म मस्त मस्त दुलो दुलो मसला छिराएर हाल्छ।
ल ल टक्क मसला छिहाल्छ।
टक्क मुनि एल्मुनियममा हाल्ने माथि।
ओहो दामी दामी मसला।
चिकन हाल्ने माथि पोर्क
एकैचोटि पाक्छ त्यो। ए फ्राइबिनमा ए
यो त उयोमा त हान्ने, यो त आगोमा त हान्ने होइन। दुध बेलादेखि फोनदेखि गर्नु परिरहेको छ, दिएछ गार्डहरू पर्छ क्या। ल ल चिकन
होल चिकन है guys, whole chicken
whole chicken marinate गरेको मान्छे पनि।
म्यारिनेट गर्दैछु है गाइज। यहाँ चाहिँ धम्माधम म्यारिनेट हुँदैछ होइन। यस्तो यसको चाहिँ यहाँ कुना
पोर्कको टाउको अथवा पोर्क नै हानिन्छ गाइज।
ल यता पनि देखाइदिए प्रभुका, होल चिकन चाहिँ रेडी भयो।
ल बाई
यता देखा ल, चिकन नि म्यारिनेट डेन्जरै भयो होइन, हेर्न सक्नुहुन्छ।
धन्न।
यसको चाहिँ कुना काप्चादेखि लिएर लाप्चासम्म छिरिसकेको छ मसला।
अब त्यसलाई चाहिँ हामी
अब यसलाई चाहिँ फोलिङ पेपरमा मस्त लाएर, ए आलमुनियम पेपरमा मस्त लाएर बेरेर होइन गाइज,
एल्युमिनियम पेपरमा
ल अब चाहिँ हामीले आलु पनि फोन गर्न लागेको छ होइन। ल टक्क ल हाल्नु हाल्नु ल हालिदिउँ,
पहिला डबल डबल गर्ने होला।
डबल हालिदिने सबै बेरिदिने
अँ होइन, ए हुन्छ, पहिला हालेर बेरिदिउँ।
यत्रो खस्को छ।
ल लपा लपा बेर्दिउँ न।
टाइट बनाएर
ल ए यत्रो हाल्नु नि टक्क गाईको अब त्यसलाई हामी आलु फोन लाएर टक्क अब यसलाई
यता
पर्दैन त्यो त,
यहाँ यहाँ समाताउनु पर्यो।
ल पर्दैन क्या, यसले भिडियो कन्टेन्ट अर्को भइहाल्छ नि फेरि।
अब साइडबाट ल्याउनु।
टाढाबाट गर न
यहाँ उता उता जाने डर लाग्छ।
अलि यसो
छिर्छ र यहाँ यो दाउरा अलिक चल।
चल्न यसरी
ल आगो त डेन्जर लाउनु पर्छ नि आकाशले।
कि उयो के पो खुट्टा चाहिँ उता गर्ने।
पर्दैन, अहिले पल्टाउनु पर्छ। एन्ड गाइज फाइनली अब टक्क लगाएर चाहिँ हामीले जुन त्यो चिकन ल्याएको थियौँ त्यो चिकन चाहिँ यहाँ पाक्दैछ, यी टक्क यहाँ पाक्दैछ। त्यसलाई चाहिँ गाइज टक्क ऱ्याप गरेका छौँ, त्यसलाई ऱ्याप गरेपछि त्यो टक्क बन्छ। अनि let's see त्यसपछि चाहिँ अब केटाहरू चाहिँ ढुङ्गा खोज्न गएको छ होइन। अब चुलो त्यसमै पकाउने भने त्यही माथि पकाउने कुरा थियो, त्यो माथि चाहिँ अलिक क्यान्सल गऱ्यो किनकि अब नेक्स्ट छुट्टी ठाउँमा पकाउँ भनेर केटाहरू ढुङ्गा लिनु गएको छन्। ढुङ्गा लिएर आइसकेपछि let's see अब एक ठाउँमा पाक्छ, त्यहाँ चिकन बनाउँछ पाक्छ मजाले, एक ठाउँमा यहाँ हामी यहाँ बनाउँछौँ, बङ्गुर बनाउँछौँ, यहाँनिर चाहिँ बङ्गुर बनाउँछौँ। Let's see हेर्दै गर्नु होला। भिडियो मन परिरहेको छ अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेरिराख्नुपर्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ ड्याङ ड्याङ ठोकिदिनु र फेसबुकमा गएर फलो पनि गरिदिनु। र धेरैले चाहिँ भिडियो धेरै राम्रो खतरा हेर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, तर अहिलेसम्म कसैले फलो गर्नु भएको छैन। टिकटकमा गएर पनि the Thomas blog search गरेर चाहिँ फलो गरिदिनु होला।
बाँसेको 1 किलो ल्याएको। ओ आज त केटाहरू मासु खानु सक्दैन जस्तो केटा मलाई अहिले। एउटा सिँगे कुखुरा छ।
अब हामी वेटिङ गर्छौँ यो तेलको, तेल टक्क भइसकेपछि चाहिँ हामी अब त्यसलाई हाल्छौँ।
ल ल ल ल कुखुरा आकाश ल
Let's हेर्दै गर्नुहोस्। आज यस्तो दामी रेसिपी बन्छ, यस्तो दामी भिडियो बन्छ कि केटाहरूले खाँदाखेरि अहिले जिब्रो पनि मुखमा राख्दैनन् क्या।
ल ल
एन्ड गाइस यो गयो पोर्क। अब आहा
म्यारिनेट गरेर हाल्न पायो भने बब्बाल हुन्छ जस्तो लाग्छ यार है।
यो पनि गयो,
है यो राख्ने कि यसमा राख्ने
पर्दैन क्या। ल केटाहरूले हाम्रो चिकन चाहिँ अनबक्सिङ गर्दैछ है। आमामामा झोललाई त के पो भन्थ्यो यार, सुप सुप।
ओ डेन्जर पाकेछ यार,
आमामामा ल अनबक्सिङको लागि रेडी, 1 2 आथा आऊ बाप रे। ल लभली क्रेजी।
लभली पाकेछ यार।
आमामामामा ल आँच खोली लभली।
उता पर्दैन, उता पर्दैन
ल यहाँ चाहिँ हाम्रो चढाउने कार्यक्रम भएको छ। हाम्रो भाइ मोटे भाइ चाहिँ एकदम क्रेजी हो है। फेरि चाहिँ हामी यहाँ जे खाए पनि हुन्छ, जे मन लाग्छ त्यही खाने हो।
हो एकदम।
डेन्जर पाकेछ यार।
ओ my God,
जुसी।
ल
ल केटाहरू
यहाँ पनि छ।
ल चेस चेस ल
ल चेस चेस, तपाईँहरूलाई पनि चेस गाइज।
ल।
क्रेजी क्रेजी केटाहरू यार, कम दुःख गऱ्यौँ गाइज यार। आमाम यस्तो उकालो ठाडो उकालो बल्ल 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 हिँड्दै आएर यति ठाउँमा रमाउनु भनेको धेरै राम्रो हो। लेट्स कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबले गरिदिनु होला, हो कि होइन केटा हो?
सबले गरिदिनु होला,
सबले सबले
सबले।
फलो पनि हानौँ टिकटकमा, इन्स्टाग्राममा पनि यही छ, थम्स भ्लग छ, थम्स भ्लग सर्च गरेर इन्स्टाग्राममा पनि फलो हानौँ, सक्दो चारैपट्टि फलो हानौँ अनि सब्सक्राइब सेयर लाइक गरौँ होइन, सपोर्ट गरौँ अरू मेन भन्दा नि।
पोर्क खानु गाइस, पोर्कै पोर्क।
यो चाहिँ पोर्क।
अब पोर्क खानु थाल्यो भने त्यो किन फाल्नु होइन, टक्क स्पेसल तरिकाले।
लेमन टक्क लगाएर अचारमा टक्क चोपेर सप्प बब्बाल छ गाइस, बब्बाल। यत्रो दुःख गरेको यसको लागि हो नि त। मेन भने जे भए पनि घुमघाम गर्न आएको, रमाइलो गर्न आएको हो नि त हो, त्यही भएर बब्बाल छ, मिठो छ होइन, आफ्नो मेहनत हो नि त।
मुर्दै जे लिए पनि हुन्छ क्या, पोर्कले लिनुपर्छ होइन।
म चाहिँ पोर्क खानु हो।
भ्यू पनि त्यस्तै राम्रो, झन् त्यही माथि यसले चार चाँद लगाइदियो।
पोर्क बबाल भएको छ है।
लाज ल ल तेरो पालो ल।
म त गाइस पोर्क खान लागेको छु फर्स्ट टाइम एकदम। मुख नरिसाउनु होला है, टाँ पारेर नहेर्नु होला। बबाल एकदम मिठो।
ल यसै गरी गाइज बिस्तारै अब हामी खाइन्छ। यदि तपाईँहरूलाई मन पऱ्यो भने हाम्रो भिडियोमा के गर्नु पर्यो guys?
Like comment subscribe गर्नु पर्यो,
like, comment, share,
ड्याङ सबजनाले एकदम क्रेजी।
फलो।
ल।